कथा केवल कथा मात्रै हुँदैन। Story is not only story. 4। खाली डुङ्गा, एम्प्टी बोट। एकजना धुताङ्गधारी भिक्षु धेरै समय जसो जंगलमै ध्यान गरेर बिताउँथ्यो। जब जंगलमा घनाघोर वर्षा हुन्थ्यो, गड्याङ र गुडुङ गर्थ्यो, बिजुली चम्किने र आकाश गर्जिने गर्थ्यो, अनि मुसलधारे वर्षाको ठुल्ठुला पानीका थोपाहरू जंगलको रुखका पातहरूमा वर्षँदा निस्कने आवाज र साथमा पानीका चिसा छिटाहरूसहित बेला बेलामा सर्र सर्र गरेर बहने र अनुहार र शरीरमा परेर भिज्न जाँदा रुखको फेदमा ध्यानस्थ भई बसेको त्यस धुताङ्गधारी भिक्षुलाई झन बढी र अझ बढी गहिराईमा ध्यान लाग्थ्यो, आनन्द विभोर हुन्थ्यो। सधैँजसो जंगलमै ध्यान भावना गरेर बस्ने उक्त भिक्षु एक दिन भने जंगलकै छेउसँग जोडिएको तालमा एका बिहानै एउटा सानो डुङ्गा लिएर ठिक बीच भागमा खियाउने बहना थन्काएर डुङ्गामा नै ध्यान भावनाको लागि आँखा चिम्लेर बस्दछ। तर केही घण्टापछि एउटा अर्को डुङ्गा आएर ध्यान बसेको भिक्षुको डुङ्गामा ढ्याक्क गरेर धक्का दिन्छ। भिक्षु आँखा नखोली शान्त भएरै ध्यानमा तल्लीन रहन्छन्। उनलाई कुनै मतलब हुँदैन। तर फेरि अर्कोतिरबाट डुङ्गामा ठक्कर लाग्छ। यसरी बारम्बार अर्को डुङ्गाको ठक्करले भिक्षुलाई थाहा हुन्छ कि ममा क्रोधको तरङ्गहरू सलबलाउन थाल्यो, मन उद्विग्न हुन थाल्यो, श्वासको गति र हृदयको चाल र धड्कनमा बढोत्तरी हुन थाल्यो, मांसपेशीहरू कडा हुन थाले, रौँहरू ठाडो हुन थाल्यो, ज्यान झन्झना हुन थाल्यो। शान्त र स्थिर शरीर र मनमा अशान्त र असहज महसुस हुन थाल्यो। तब यो त अति भयो भन्ने मनमा आएर त्यस असभ्य र उडनठ्याउलो जिस्कने र ध्यान भङ्ग गराउन खोज्ने मानिसलाई केही लेसन त आज यसलाई दिनै पर्यो भन्ने ठानेर आँखा खोलेर हेर्छन् त अगाडि छ तैरिरहेको तर मान्छे बिनाको खाली डुङ्गा। पानीको भेल र छालसँगै बहेर भिक्षुको डुङ्गासँग जाँदै बारम्बार जसो ठोकिँदो रहेछ। तब भिक्षुलाई बोध र आभास हुन्छ, रिस र असहजता बाहिर होइन, हामी आफूभित्रै निर्माण र बढोत्तरी हुने रहेछ। त्यसपछि जहिले पनि जब कसैले भिक्षुसँग दुर्व्यवहार गर्थ्यो, रिस उठाउने काम गर्थ्यो, भिक्षु कति पनि विचलित हुँदैनथ्यो, रिसाउँदैनथ्यो, मात्र मनमा सम्झिन्थ्यो, खाली डुङ्गा, एम्प्टी बोट, किनारबाट डोरी फुस्किएको भनेर शान्त र चुप रहन्थ्यो, कुनै प्रतिवाद गर्दैनथ्यो।